जाँदैछौँ भन्दैछौँ। अनि
ढिलो आम भन्न, सबसे ढिलो म आम भन्न भन्छु भन् उमा
नभनौ कि भन्यो त नानी, कहाँ जाने?
हामी पाल्पा जाँदैछौँ, पाल्पा
पाल्पा मात्रै?
रानीमहल आउँछ त्यहाँ घुमेर।
के सुरुमा
फर्स्टमा चाहिँ सिद्ध बाबा मन्दिरमा जाने हो, त्यसपछि कहाँ कहाँ हुन्छ हेरौँ। गाइस, हामी चाहिँ भालबाङ आइपुगेको छौँ। 5 बजीतिर हिँडेको, 6 बजिसकेको छ अहिले चाहिँ। फिलहाल यहाँ चाहिँ भालबाङको पुल केही देखाएको छैन, अझै उज्यालो भएको छैन। बाबु तल्किनु भयो। चस्मा कोही ल्याइन। ल भाइरलाई कन्या केटीहरू छैन।
अब सब हामी बुकिङ वाला छ।
होइन होला के हो?
उज्यालो भइस कहाँ हो थाहा छैन।
जिरो ब्यालेन्स भयो, अब जिरो ब्यालेन्स भयो पैसा।
हामी चाहिँ सिद्ध बाबा मन्दिरमा छौँ। यहाँ चाहिँ हेलो गाइड्सहरू, हामी कहाँ हौँ?
सिद्ध बाबा छन्।
काली बाबा। यो चाहिँ सिद्ध बाबा मन्दिर हो रे। Look at this. खास त्यस्तो स्पेसल केही छैन त्यस्तो
मन्दिर हुन्न
होइन कि त्यस्तो हो होइन। मन्दिर खतरा खतरा मन्दिर हुन्छ सोचिरहेको थिएँ मैले फेरि, त्यही भएर
ऊ यहाँ छ क्या त कता झर्ना
बरु झर्नामा जाऊँ न।
यता माथिबाट हेर्ने हो कि फोटो खिच्दै
बादल हेर, बादल
खान्छ।
लगिदिन्छ
ऊ पछाडिबाट आफै मान्छ।
अबि आयो।
मैले के यता के हालिहाल्यो मोबाइल लगिदिन्छ नि।
अँ यसले त मलाई लगाइदिन्छ नि फेरि।
के झर्ना माथि गएर फोटो खिच्ने भने चले जाने माथि गएर फोटो खिच्ने भने
सिद्ध बाबा मन्दिर चाहिँ हामी घुमेर फोटो खिचेर चाहिँ हामी जान लागेको छौँ गाइस। मेरो चाहिँ कस्तो यो नयाँ मोबाइल किनेर पनि कस्तो फेस आएको कालै कालो, सायद झोल आएर पनि होला। खै माथि गाह्रो छ। किन यस्तो कालो आँखा के झ्याउ ताक्ने, घाम पनि नपसेको कि नि।
के त सबै गयो के
कति धेरै बाँदर हो कि यहाँ।
मेरो भिडियो बनाइदिनु न, मेरो फोटो बनाउँछु अगाडि के
तर त्यस्तो स्पेसल खतरा जस्तो त लागेन। अब भित्रभित्र चाहिँ जाने त्यस्तै हो। के के
भिडियो बनाइन हामीलाई सबैलाई भ्लगमा लिनु
के भन्छ यो फुटुलले?
भ्लगमा हो क्या त
हेरौँ न त,
भ्लग यति बनायो भने भाइरल हुन्छ।
तिमी त मेरो
लाग्छ
बहिनी त जस्तै माटी छ के। सिद्ध बाबा मन्दिर घुमेर अब हामी जाँदैछौँ। कहाँ यो पछि कहाँ जान्छौँ रे बाबु? यो पछि हामी पाल्पा जाँदैछौँ। यो पहाडहरू खतरा म त कस्तो अर्कै त्यो लागेको
बिरामी हस्पिटलबाट
अनि के जो म बल्ल बल्ल त ज्वरो आएर त आएको के अरे।
भिडियो बनाइदिनु यसरी जान्छ देखिने
हेलो गाइस, अब हामी चाहिँ फर्किन लाग्यौँ। किन यस्तो काली देखेको, केता जस्तो देखेको छु म त, हिजो रातको कास देखेको छु।
सबै सबैलाई म त चालिरहेको छु नि। अब मेरो गालाको हेर्न त
होइन, किन यस्तो आएको? कान्छी बजार हेर्नुहोस् गाइस, हामी चाहिँ यहाँ गाडीमा छौँ।
मैले राम्रो निकाल्दैन
भन्नु ल,
आफूले हालिदिन्छु।
ल भन्नु न, भन्नु न, ल ल ल गर्नु। ल हामी पोखरा आइपुग्यौँ। ए आउँछ जस्तो देखिया छ कि घाँटी देखाउनु। खसी ल्याएन हामीले। हेलो एभ्रिवान, हामी चाहिँ यहाँ के मन्दिर रे,
हिँड्दा हिँड्दा घाम हुन्छ त जकेट राखेर जानु पर्यो। त्यति माथि हिँड्दा छ त
के मन्दिर रे बाबुजी यो?
भैरवनाथ बेसीले बर्की के अरे जकेट निकाले म निकाल्छ त यिनले त कसो फल चलाउँछ कि
ए भैरवनाथ मन्दिरमा आएको छौँ। माथि रुगाल समातेछ साथी।
मोबाइल छ
फाइनली गाइस, हामी चाहिँ पाल्पामा छौँ, पाल्पाको रोडमा। यो चाहिँ पाल्पाको लुक्स हेर्नुहोस्। तातो पानी त कहाँ पाउने यता? ल भैया ह्यान्डसम देखेको त के हो?
चस्मा लाएर हो कि कोट लाएर हो कि? एभ्री वान, मैले चाहिँ कपडा चेन्ज गरेँ, हामी सबैले गऱ्यौँ।
भल ब्याग ल्याइनिस्।
यी के ब्याग चेन्ज गऱ्यौँ अनि हामी जाँदैछौँ यहाँ।
यस्तो
लुगा लाएर हैरान भएको म त, के गर्नु, सन्चो नआउने भए अलिअलि सन्चो हुन लाग्यो, फेरि घुम्न आएँ, घुम्न आएको छु, फेरि ज्वरो निकाल्दैन जस्तो। वा कति राम्रो आयो भ्यू,
ठाउँ नै त्यस्तै हो।
सास बढ्न लाग्यो भयो यहाँ चढ्दा त।
न्यू ठाउँ, new mobile, new look, new ठाउँ भने
न्यू ठाउँ, new mobile, new place.
new place. फेरि पाल्पा प्लेस। अनि संस्कारी पहिरनमा खोटाली dress. You understand? You better understand.
No
You success भने 1000 पैसा दिए।
wow,
एक्लै बस्नु हुन्न रे घर।
डाङ छोड्ने रे भित्रतिर
सासै बढेर आयो।
त्यो त ऊ आएन त।
बहिनीहरू पूजा गर्ने होइन,
के गर्नु?
गिफ्ट किनिदेऊ
कोही
जोईहरूलाई।
फेरि यो किन्दैन भाउजू भनेर।
भन्छ ल हिमालय।
सकियो नि,
मलाई कस्तो भयो होला?
अलिकता घाम आउनु पर्ने हो कि।
मलाई कस्तो भयो होला?
बोसो घर त तपाईँको
यति हिँडेर घर त खुबै मलाई कति हिँड्छु त। माथि पुगेर
फाइनली हामी आइपुग्यौँ श्री पाल्पा भैरवनाथ मन्दिरमा।
यहाँनिर माथि माथि पनि गरिन्छ नि त यहाँ। होइन बिचमा हेरेर ल।
जाउँ हेरेर आऊ।
जुत्ता खोल्नुपर्छ। म जान्छु भिडियो खाइदिएँ।
होइन कि हेर्ने मात्रै हो, म त जान्न।
खिचौँ न।
कहाँ? एभ्री वान, हामी चाहिँ यहाँ। हजुर यो के ठाउँ भन्छन् रे?
के श्रीनगर डाँडा रे।
होइन नि, बाटो तपाईँको घरमा लाग्छ बुढा होला, त्यो तपाईँलाई राख्छ नि।
श्रीनगर डाँडा। श्रीनगर डाँडा।
अनि यता त्यति बेला नि यहाँ कुममा फल परेको बुढा सबको कि ग्रुपमा एकैचोटि काट्छ। याद छ कि नै?
पिकनिक खाना हेऱ्यौँ।
आर्मीहरू ट्रेनिङ गरेर आएको नि यहाँ।
हेलो एभ्री वान, यहाँ चाहिँ पिकनिक खाइरहेको छन्।
जाऊँ न त हामी।
यो पहिला यो ठाउँमा चाहिँ सानोमा आएको थियौँ, रमाइलो भएर सब ठाउँ पिकनिक खाने।
यतातिर पनि होइन र। अनि ऊ के कोही याद ऊ याद छ कि नै? मेरो मैले कुन क्यामेरा ल्याएको नि हाम्रो बाउको त्यत्रोको त्यो फोटो थियो भए नि, त्यो क्यामेरा बिग्रियो कि के भयो थाहै छैन।
ऋतु आयो भने
अघि नको डाँडा पनि कस्तो राम्रो थियो त।
खतरा
अघि त्यही डाँडामा गएको।
कति मन्दिरमा जान्छन् क्यारे।
डाँडा कस्तो राम्रो छ नि, के
भइरहेको
डाँडा त्यो
यस्तो जाडो भइरहेछ, यस्तो चिसो चलिरहेछ।
त्यहाँ राम्रो छ, फाँट छ नि, बस्नु छ के हामीले त।
म त पिकनिक खान जान्छु।
आफूलाई मिस भन्न जान के
मिलुवार जान्छ नि।
यस्तो दामी आयो के
के हो।
भिडियो बन्द गर्न त लाग्छ नि छिटो।
हामी चाहिँ यहाँ हिँड्दैछौँ। कति टाढा हो अझै, बचपन की याद आएर।
आउनु लाग्यो। पहिला पहिलाको याद आयो। म कति 8 क्लासमा पढ्दाखेरि आएको हामीहरू भैलो खेलेर फोटो पनि खिचेर होइन खतरा यस्तो गरेर गाजले यस्तो लाग्यो।
गाजल गाजल के गाजल पहिला कस्तो लान्थ्यौँ रे।
गाजर लाग्यो, घुगुमा सोल्टी
कति अर्को हुनुहुन्छ कि हामी?
गाजरले
त्यही यस्तै हुकुमाले त्यही
कतिको अर्को कतिको कतिले
के छोरा यता
माथि झरामा छ कि
भ्यू देखिन्छ पाल्पाको उता।
पाल्पाहरू देखिन्छ, राम्रो छ, अहिले राम्रो बनाउला हामी त उहिले जमानामा।
यहाँ अन्त हावाहरू उलाइन्छ तँलाई।
कति हावा चल्छ।
यो पनि आएर बोल्छ नि आज त।
मर्न लाग्छ कसरी बोल्छु र।
मिलाएर कस्तो गरेको
बिचरालाई पिर पऱ्यो घर फर्किन्छु भनिरहेको। यत्रो बाटो कस्तो जाने के
एकचोटि यस्तै भएको थियो मलाई पनि।
त्यही टेन्सन लागिरहेको मलाई।
त्यत्रो अन्त
होइन हिँडिराख्नुपर्छ, हराउँछ क्या।
पछाडिको बाटो भोलि।
पुटले तँले बिहान गु कुची आइनस्।
थाहा योले अघि कुच्या सरस्वतीले के अरे उसलाई गर्नुको खोला सुपको खोलो अनि साथी राति
तैँले फसल चाटेको त तैँले चाटेको
ए त गाउँ छ के
उता छैन के, उता त गाउँ होला, उता
माथि होला कि अघि
कहाँ जाने?
जस्तो भएको छ यादहरू हग्दिन क्या यो डाँडामा। गाइसहरू डाँडामा
ए हामी नघुमेर यहाँ फर्किन लाखौँ, किनभने यहाँ पहिल्यै घुमिसकेको थियौँ, त्यही भएर हामी चाहिँ तल बस्यौँ। अनि त्यही भएर हामी चाहिँ घुमेनौँ, जाँदैछौँ, फर्किँदैछौँ।
शुक्रबारभन्दा गाडी आउँछ भने अर्डर गरेँ पैसा पनि तिरिहालेँ।
रमाइलो गरिराख्नु त।
ल कपाल मिलास चेक गर।
अलि नजिक।
त्यो त रानी महल र कानी महल
फाइनली गाइस रानीमहल आयो।
आयो। ए गुरु रानी महल भनेर कानी महल त ल्याएन, किन गीत सीता बाबा गीत बाबा जस्तो
कान टुम्मा बस।
खै त हो।
झिलिमिली
राजाले रानीको सम्झनामा रानी महल बनायो अरे, तिमीले चाहिँ मेरो सम्झनामा के बनाउँछौ हो गुरु?
के हो के बालै नदिने, बाल दिनु भएन।
के बनाउनु? रानी महल रानी महल भन्दा भन्दा यो त एउटा सेतो घर जस्तो हो त।
हाम्रो
Expectation versus.
रानीमहल हो र यो।
ल फाइनली गाइस रानी महल टक्क लाएर। Look at this. अब चाहिँ कहाँ जाने हो? खाना पकाउन जाने हो। अब के थिए माथि के उसमा?
भिडियो राम्रो आएन के?
यो चाहिँ हाम्रो रुम।
कस्तो बच्चा बच्ची त हेर्नु न।
कोक कति धेरै ल्यायो चिसो लाबिला। यहाँ चाहिँ तयारी भइरहेको छ
ए केटी हो
खानाको।
ओए हामी त्यहाँ प्याज काट्दैमा पिकनिक खान ला। रानी महल।
सब क्या देखना पड़ रहा है?
सक्यो गाना।
कस्तो फिल भइरह आएर यहाँ?
एकदम राम्रो फिल लागिरहेछ, तर अहिले चाहिँ जाडो लागिरहेछ, हात काट्या छ। यो के हो? यो चिया हो, यो कुखुराको काती हुन्छ कि मरिसकेको छ एउटा त।
चिया बनाउने भने होइन र यहाँ चिया खान मन लाग्छ किन
चिया
यो चिया। यहाँ चाहिँ चिया पाकेछ।
कमरिया कमरिया।
यहाँ यस्तो छ, यहाँ चाहिँ रानी महल छ। यहाँ चाहिँ हेलो गाइस, हो जाडो छ। भाउजू हेलो गर्नु रञ्जना हेलो, कालीबा कालीबा हेलो गरिदियो। वन्दना हेलो, कान्छी बहिनी हेलो।
लेकिन एक सेकंड।
के हो कि केटो खै कहाँ गयो? हेर्नुहोस् गाइस, रानी महल यहाँ छ। हामीले नाइट क्याम्प गरेको छौँ अनि त्यसपछि त्यहाँ छ रानी महल।
हेर्नुहोस् मेरो नन्दा,
म चाहिँ चिया खाँदै।
के हो टिकटक हो कि के हो?
भिडियो
म कति गोरो देखिनु भयो।
तिम्रो अब आफ्नो मोबाइल यही मोबाइलमा व्यस्त हुन्छौ।
यहाँको डन्डी
तिमीले चेक गरिराख्नु कस्तो आइरह भनेर भिडियो गराइराख्नु।
होइन बारे भिडियो गराइदियो।
ए हाम्रो भिडियोमा हामी कस्तो देख्दैछौँ त्यो भनिदिनु होला कमेन्टमा।
This is Rani Mahal. Wow, hello. यहाँ चाहिँ हाम्रो
थोडा देखाइदिनु
नाच नाच नाच।
बेज्जत भयो है। गाइस मेरो त यस्तो टाउको दुखेको छ, चिसो पानी आएर, चिसो यो चिसो हावाले गर्दा मलाई लुगा सन्चो हुनुला पनि अब यस्तै हो, घुम्न आएर हालत खराब छ साथीहरू। अब एकछिन सुत्नु पर्यो। गाइसहरू हामी खाना खाने छौँ।
हाम्रो चाहिँ अब खाना खाने सुरु छ। कति बजे है?
कति बज्यो भन्यौ त?
10:30 11 बज्यो।
10 बज्यो। 10 बज्यो, ल ठिक छ।
10 बजेर 50 मिनट।
ल अब हामी खाना खायौँ।
बहिनी नुन खुर्सानी ल्याउ त। त्यहाँ के त्यहाँ पहिला पोल्ने हो, नुन खुर्सानी हालेर उस गर्ने अरे के।
मासु पलाउन, मासु पोलेर मासु। काली खै के काली काली गयो के कोठामा?
1500 खोलामा हाल्न आयो कि।
ल केटाहरूको पालो।
यसलाई भन्छ चिकन, यसलाई भन्छ चिकन। अब म खान्छु।
अरू थाहा भएन मासु चाहिँ।
चिसो छ क्या कि दाउरा नि।
यहाँ पट्टाहा मासु पाकेन, मासु पाकेन क्या हो?
अब झिक्झिक खाऊ है मासु, पाकेको मासुहरू
पाउनु भएन।
झिक्दै खाऊ है मासु।
ओइ कसरी झिक्ने हो मासु? के को मासु?
यसलाई त बल्ल पर्दैन के त।
मासु, डाङ्ग्राको मासु। यसलाई भन्छ मासु।
निकालौँ न। यसलाई भन्छन् मासु।
अब म खान्छु ल्याम ल्याम।
दाँत दुखाएको छ। गाइस अब चाहिँ हामी सुत्ने तयारी गर्दैछौँ। अब चाहिँ सक्यो, कति गइछन्। अब चाहिँ हामी सुत्नु पर्छ। धेरै रात भइसकेको छ, एक बजिसकेको, 12-1 भइसकेको छ। त्यही भएर अब चाहिँ म सुत्न जान लागेको। गाइस आजको भ्लग यति नै, कस्तो लाग्यो?
Thank you for watching. Don't forget like, comment, share. मन पऱ्यो भने ओके बाई।